आज मेरो अत्तरिया जाने प्लान बनिरहेछ, के म पाउला त अत्तरिया जाने मान्छे? हाट बजारबाट निस्किएर म चौरानिर अत्तरिया जाने मान्छे खोजिरहेको थिएँ। चौराबाट त मैले एकजना पनि पाएन, तर जस्तै म शहीद गेट पुगेँ त्यति बेला मैले तीनजना पाएँ अत्तरिया जाने। तीनजना मध्ये दुईजना त गेटा नै उत्रिनु भएको थियो। अब म जाँदैछु पहाड लाइन। तेघरी आर्मी ब्यारेक जाने मैले एकजना पाएको थिएँ, उहाँलाई छोडेर म निस्किरहेको थिएँ। त्यही बेला मलाई भित्र जाने भनेर एकजना दिदी मिल्नुभयो। गोदावरी रुटमा खाली अटो पाउन धेरै कम चान्स हुन्छ, त्यही भएर मैले दिदीलाई गएर सोधिहालेँ, किनभने चाहिँ उहाँसँग बच्चा पनि थियो, उहाँलाई अप्ठ्यारो हुने थियो, यत्रो सामान थियो। दिदीको घर 1.5 किलोमिटर भित्र रहेछ र उहाँलाई छोडेर अनि अब म निस्किरहेको छु। तेघरी चोकबाट अत्तरिया जाने भनेर चारजना दिदीहरू मिल्नुभयो र उहाँलाई लगेर गए। अत्तरिया पुग्दासम्म मैले अहिले 300 रुपियाँ कमाइसकेँ। महेन्द्रनगर रोडमा कतै सेल लागेको त छैन भनेर म गइरहेको थिएँ। त्यही बेला गजरौला जाने एकजना आन्टी भेटिनु भयो, उहाँ अलि बिरामी हुनुहुन्थ्यो, त्यही भएर उहाँलाई मैले फ्रीमा लगिदिएँ। फर्केर म अत्तरियाको चोकमा पुगेको थिएँ। त्यही बेला मलाई धनगढी जाने तीनजना मिल्नुभयो र उहाँलाई लगेर गए। मैले ल्याएको प्यासेन्जरहरू बेङ्गलोर जानेवाला रहेछन्। आज सेफ जर्नी राम्रोसँग जानु होला भनेर छुट्टिए। मसँग आज चेन्जको धेरै अभाव भइरहेको थियो, त्यही भएर सहकारी गएर मैले 100 रुपियाँको 5 र 10 को चेन्ज लिएर आएँ। चेन्ज लिएर म अटोमा बसिरहेको थिएँ। त्यही बेला बस पार्क जाने भनेर 5जना भेटिए। होइन भने आज त लकले पनि कतिको साथ दिएको कि जहाँ गयो त्यतै मान्छे मिलिरहेछ आज मलाई। बस पार्कबाट निस्किँदा एकजना दाइले सामान लग्नु पर्नेछ मोती चोक भन्नुभयो र उहाँको सामान रिसिभ गर्न गएँ म शिवशक्ति ट्रान्सपोर्टमा। बिल लिएर सामान रिसिभ गरिसकेपछि अबको मेरो गन्तव्य मोती चोक। चौरादेखि मोती चोक पुग्न मलाई करिब करिब 15 मिनट जति लाग्यो र दुईजना मैले बुद्ध चोक जाने भएको थिएँ। 100 रुपियाँ त्यही इन्कम भइहाल्यो मेरो। त्यसपछि दाइले भनेको लोकेसनमा यो सामान बुझाएर त्यहाँबाट मैले 150 रुपियाँ आफ्नो भाडा लिइसकेँ। जे भए पनि आजको मेरो कमाउने टार्गेट कम्प्लिट भयो।